संघीय राजधानी काठमाडौँलाई हेटौडासँग जोड्ने छोटो दूरीको मार्ग हो कान्ति राजमार्ग। काठमाडौँ उपत्यकाबाट तराई जोड्ने महत्त्वपूर्ण वैकल्पिक मार्ग भए पनि साँगुरो सडक, जोखिममुक्त भिरालो भूभाग, तीव्र मोड तथा वर्षायाममा हुने पहिरोका कारण यो सडकमा यात्रुले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। यही समस्यालाई समाधान गर्ने उद्देश्यले क्रान्ति राजमार्गको स्तरोन्नति कार्य अघि बढाइएको हो। कुल 80 किलोमिटर लामो कान्ति राजमार्गको 50 किलोमिटर हिस्सा मकवानपुर र 30 किलोमिटर हिस्सा ललितपुरमा पर्छ। राजमार्ग सडक योजनाले सडक स्तरोन्नतिको कामलाई विभिन्न खण्डमा विभाजन गरी निर्माण कार्य अगाडि बढाएको छ। अहिले विशेष गरी ललितपुरको लेलेदेखि मकवानपुरको बकैयासम्मको 21 किलोमिटर सडक खण्डमा स्तर उन्नतिको काम तीव्र गतिमा भइरहेको छ। यस खण्डको स्तरोन्नति तथा पहिरो नियन्त्रणका लागि 2082 जेठ 21 गते ठेक्का सम्झौता भएको थियो। आयोजनाका अनुसार हालसम्म यस खण्डमा करिब 50% भौतिक प्रगति भइसकेको छ।
82 साल ज्येष्ठ 21 गते हाम्रो सम्झौता भएको अवस्था छ र त्यही अनुसार माइलस्टोन अनुसार नै कामहरू तदारुकताको साथ भएकै अवस्था छ। त्यो त हजुरहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। भौतिक प्रगति अब हामीले एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि 48-49 को हाराहारीमा होला, तर आज यो 2-4 दिनको काम गराइले 50% लगभग पुग्यो र समय पनि हाम्रो 50% गएको अवस्था छ। यसमा अब यो पहिलाको रेकर्ड हेर्नुहुन्छ भने 4 किलोमिटर मात्रै कालोपत्रे गर्ने भनेर देखिन्छ। यद्यपि अब यो बिचमा काम गर्दाखेरि धेरै ठाउँमा काम गर्ने क्रममा पनि र यो बाढी पहिरो र यो ठुल्ठुलो पहिरो जुन 2-3 वर्षदेखि गएको अवस्था छ, त्यसमा हामीले त्यो समग्र चिजलाई त्यसलाई जोडेर एउटा ठेक्का निकालेको अवस्था हो। यसमा स्ट्रक्चरको काम भयो।
अहिले सडक खण्डमा प्लम वाल निर्माण, ग्ल्याबिन जाली लगाउने, सडक कटिङ गर्ने लगायतका काम भइरहेका छन्। वर्षायाममा ठूलो पहिरो जाने र घन्टौंसम्म यातायात अवरुद्ध हुने समस्या रहेको यस क्षेत्रमा यसपटक पहिरो नियन्त्रणका संरचनालाई प्राथमिकतामा राखिएको निर्माण व्यवसायीहरूको भनाइ छ। भौगोलिक कठिनाइसँगै वर्षायाममा आउने पहिरो, निर्माण सामग्रीको आपूर्ति, भुक्तानीमा हुने ढिलाइ तथा मूल्यवृद्धि जस्ता विषयले निर्माणको गतिमा असर पार्न सक्ने बताइएको छ। निर्माण व्यवसायीले राज्यका तर्फबाट समयमै भुक्तानी, बिटुमिन तथा इन्धनको सहज आपूर्ति र निर्माण सामग्रीको उपलब्धता सुनिश्चितता भए निर्धारित समयमै काम सम्पन्न गर्न सकिने दावी गर्छन्।
हामीले यो जुन डिजास्टर प्रोजेक्ट भएको हुनाले जहाँ जहाँ बढी चाहिँ क्षति भयो, जहाँ तपाईँको चाहिँ बाटोहरू छिनेको थियो, त्यो खण्डहरूमा चाहिँ अहिले हामीले मेजर भनेको चाहिँ प्लम र ग्याबिन र कटिङको कामहरू गरेका छौँ। र अब चाहिँ बिस्तारै बाटोहरू वाइड चौडाइ पनि हुँदै गइरहेको छ। र अब यो आउने वर्षमा चाहिँ हामी रिजिड पेभमेन्टदेखि लिएर ब्ल्याक टप अनि रोड सेफ्टी बायो इन्जिनियरिङका कामहरूमा चाहिँ अब लागिरहेका छौँ। यो कान्ति लोकपथको चाहिँ अहिले हामी यो चाहिँ 63 किलोमिटर चेनेजमा छौँ। यो पछाडि ब्याकग्राउन्डमा पनि ठुलो पहिरो देखिरहेको छौँ, यो छपेली पहिरो। यो चाहिँ वर्षपछि ठुलो पहिरो आएर चाहिँ धेरै गाडीहरू रोकिरहने, जाम पर्ने अवस्था रहेछन्। र अहिले सबभन्दा ठुलो जोखिम पहिरो चाहिँ हेर्दाखेरि छपेलीको यो खण्ड, पछाडि रहेको खण्ड र टाकुर्चेमा रहेको चाहिँ दुईवटा खण्ड चाहिँ ठुलो पहिरोहरू देखिरहेको छ।
कान्ति राजमार्गमा हरेक वर्ष वर्षायाम सुरु भएसँगै पहिरोको जोखिम बढ्ने गरेको छ। विशेष गरी जोखिमयुक्त भिरालो क्षेत्रमा सडक भाँसिने, पहिरो खस्ने र यातायात अवरुद्ध हुने समस्या दोहोरिँदै आएको छ। त्यसैले यसपटक सडक कालोपत्री गर्नुभन्दा पहिला निर्माणमा जोड दिएको छ। राजधानी काठमाडौँ र हेटौडा बीचको दूरी छुट्याउने महत्त्वपूर्ण वैकल्पिक मार्गका रूपमा हेरिएको कान्ति राजमार्ग पूर्ण रूपमा स्तर उन्नति भएर सञ्चालनमा आएपछि यात्रु तथा मालवाहक सवारीलाई समेत ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यसले काठमाडौँ हेटौडा आवागमनलाई सहज बनाउनुका साथै मकवानपुर तथा दक्षिणी क्षेत्रका नागरिकलाई राजधानीसँग जोड्ने यातायात सञ्जाललाई थप प्रभावकारी बनाउने विश्वास गरिएको छ। तर त्यसका लागि निर्माणको गति मात्रै होइन, गुणस्तर र दीर्घकालीन टिकाउपनमा पनि उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।